किराँत र यायोखा धरान 15 को साकेला पार्कमा आएको छ। यतिखेर यहाँ साकेला सिली भइरहेको छ। आज विशेष गरी समापन छ धरान 15 को साकेला। आज के कस्तो भइरहेको छ म तपाईँहरूलाई जानकारी गराउने छु।
ल, यस औपचारिक
मेरो भिडियो हेर्दै गर्नुहोला।
कार्यक्रमलाई सभाध्यक्ष गरिदिनु हुनका लागि म किराँत र यायोखाम वडा कार्य समिति धरान डाक्टर राईजीलाई सभाध्यक्ष गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
ल नमस्कार हजुर, नमस्कार रे नमस्कार। कृपया नाम टिपाएर जानुहोला। के राख्नुभयो यहाँ?
यसरी तिम्रो धन्दा चल्दैन नि।
ओहो
र हाम्रो यो विजेन्द्र राई र प्रवीण राईज्यूले उहाँ गएर ढोल झम्टा रोकिदिनु हुनका लागि म अनुरोध गर्दछु।
ओहो, ल सरहरू ठिकै हुनुहुन्छ।
ढोल झम्टा रोके सोही टाइममा खाजा पनि सोही स्थलसम्म पुर्याएर सहयोग गरिदिनु हुनका लागि म पनि हार्दिक अनुरोध गर्दछु।
जन्मदिनको शुभकामना छ हजुर।
र उहाँहरूलाई यस स्टेजमा पठाइदिनु हुनका लागि नेतृत्व गर्नु हुँदै आउनुभएको छ सल्लाहकार दिपमाया राईज्यू। उहाँलाई पनि अलिकति आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
ओहो नाना, यो के के बनाउनु भयो?
यो चाम्रे चाम्रे अतिथिहरूको लागि, तपाईँहरूकै लागि है।
हो
यो चाहिँ बुङ्गुरको मासु बनाउनु खोजेको चाहिँ वाचिप होइन, यो चाहिँ उयो हामीले के अरे साइला खुई बनाउनु खोजेको, तर अलिक रकम कम भयो।
वाचिपा अलिक कम भयो।
अनि यो चाहिँ गुन्द्रुकको अचार, अनि यहाँ आलुदम छ।
गुन्द्रुक अचार, आलुदम।
हजुर, अनि पाहुनाको लागि, हजुर हजुर, पाहुना, हजुर, पाहुनाहरू चाहिँ तपाईँहरू नै हो।
ए यो पाहुनाको लागि पाहुनालाई सत्कार
यो कटुवा, यहाँ कटुवामा रक्सी छ, जाँड छ।
हो। कटुवा, यो चामल जस्तो छ नाना किन?
यो चामल चाहिँ हामीले भरे हाम्रै 15को कलाकारहरूलाई चाहिँ उहाँहरूको शिर ठहराउनुको लागि, हजुर, त्यहाँ अहिले नै तयार छ।
ए शिर उभाउनु।
हजुर, शिर उभाउनुको लागि।
ए
अनि हजुर, यो चाहिँ डबका, सरुवा खानुको लागि डबका है यो।
ल शुभकामना छ। नमस्ते नमस्ते नमस्ते। के के बनाउँदै हुनुहुन्छ यहाँ?
यहाँबाट लानु ल।
यो के हो?
गुन्द्रुक होइन,
ओहो,
मासु तर के थोरै भयो त हौ।
यहाँ यता अरू के के छ?
रिसाइसक्नु भयो अरे कि त्यो भएर नि दुईचोटि नाचेको र दुईचोटि नै रोक्नु भयो अरे नि त, अनि रिसाइसक्नु भएछ। त्यस्तो गर्नु नपर्ने हो नि त। अलिक तलतिर नजाउनु भन्दा हुन्थ्यो होला कि, रिसाइसक्नु भएछ कि।
आठलाई अलिक थपिदिनु नि दुईवटा। यहाँ दुईवटा छ, आठलाई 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 लानु ल।
यो डालो, यो यति ल।
स्वागत मन्तव्य गरिदिनु हुनका लागि किराँत र यायोखाम वडा कार्य समिति धरान 15का
ओहो सकेछ।
रामकुमारी रामु राई।
प्रमुख अतिथि जिल्ला कार्य समिति सुनसरीका राजेन्द्र राईजी तथा सम्पूर्ण सदस्य तथा कार्य समितिज्यूहरू, किराँत राई वडा नगर विकास समिति धरानका पूर्ण हाम्रो निम्तोलाई स्वीकारेर आउनुभएका सम्पूर्ण वडा सङ्घ संस्थाका सदस्य पदाधिकारी लगायत सम्पूर्णलाई मेरो
व्यक्तिगत तर्फबाट र यस संस्थाको तर्फबाट धेरै धेरै धन्यवाद। स्वागतम, स्वागतम, धन्यवाद।
बालेर उद्घाटन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथि लगायत सम्पूर्ण अध्यक्षज्यूलाई अनुरोध गर्दै लिइदिनु हुनका लागि म भीम राईज्यूलाई म अनुरोध गर्दछु। त्यस्तै छ अर्को एउटा सम्मान पत्र छ। यो सम्मान पत्र प्रमुख अतिथि विशिष्ट अतिथिहरूलाई म अनुरोध गर्दछु।
तिम्रो नेतृत्वमा 26 गते
हाम्रा पूजा अध्यक्ष पनि आउनु भएको रहेछ।
यति हो फेटा।
उहाँलाई पनि रञ्जित राईजी, उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्दछु।
यो 26 गतेको लागि सिर्फा सिलिचुङ बुबुचुङ जस्तो
र हाम्रो सिलिमेकर र सिलिमेमा उहाँहरूको शिर उठाउने कार्यक्रम हुनेछ। हाम्रा प्रमुख अतिथि, विशिष्ट अतिथि, अध्यक्ष, सभाध्यक्षज्यू, अतिथिज्यूहरू सबैजनाले मिलेर उहाँहरूको शिर उठाइदिनु हुनको लागि पनि म अनुरोध गर्दछु।
यता सिल्लिमुमा
एउटा कलाकारहरूको एउटा उन्नतिहरू गर्दै लानु भएको छ। त्यस्तै हाम्रो सिलिमुमा हुनुहुन्छ वर्षा राईजी, उहाँ पनि धेरै राम्रो, उहाँले पनि आफ्नो टिमलाई धेरै साथ सहयोग गरेर अगाडि बढाइराख्नु भएको छ। उहाँलाई हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ।
उता
त्यस्तै हाम्रा ढोले भाइहरू हुनुहुन्छ अमृत राई, विशाल राई, सङ्ग्राम राई, उहाँले धेरै राम्रो ढोलहरू बजाएर त्यही भएर उहाँलाई पनि शिर उठाउने हामीले कार्यक्रम राखेका छौँ।
झोलेहरूलाई
उहाँहरूको पनि शिर उठाएर कलाकार भाइ बहिनीहरू उहाँलाई शिर उठाउने जुन कार्यक्रम छ, उहाँहरूको शिर उठाइदिनुको लागि म सम्पूर्ण हाम्रो आजका प्रमुख अतिथि लगायत विशिष्ट अतिथि, सभाध्यक्ष सबैजनालाई हाम्रो जुन उहाँले धेरै धेरै प्रगति गरेर अगाडि बढ्नुहुनेछ, प्रगति।
गर्नुहुनेछ, सिली नयाँ नयाँ लिएर अगाडि बढाउनुहुनेछ हाम्रो टिमलाई भन्ने हामीले अपेक्षा राखेका छौँ। धरान 11बाट जुन सिली नेतृत्व गरेर ल्याउनु भएको थियो अध्यक्ष लक्ष्मी कुमारी राई, उहाँलाई पनि यो स्टेजमा आएर अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँलाई थपा बजाएर स्वागत गरिदिनु हुनको लागि पनि म मन्जुली राई र मिलन राईलाई म अनुरोध गर्दछु। कतै वडाबाट छुट्नु भएको छ भने हाम्रा साथीहरूले यहाँसम्म ल्याउन सहयोग गरिदिनु हुनको लागि म अनुरोध गर्दछु।
जय किराँत भन्न चाहन्छु। वास्तवमा हामी सांस्कृतिक रूपमा हामी सचेत भयौँ, जागरुक भयौँ। किराँत राई आँखाको यो संस्थागत उपलब्धि हो। आज हामी साकेलामा सानोभन्दा सानो नानीदेखि लिएर वृद्धभन्दा वृद्ध हाम्रा पितृहरूले साकेला जाँदाखेरि दौरा सुरुवाल लाउनु भएन भने, छिटको साडी फरिया लाउनु भएन भने आफू किराँत राई होइन भन्ने महसुस गर्नु हुन्छ। त्यो हाम्रो सांस्कृतिक जागरण हो। यो सांस्कृतिक जागरणलाई हामीले राजनीतिक चेतनाको रूपमा विकास गर्न सक्यौँ भने हामीले चाहेको कोशी प्रदेश खारेज गरेर एक नम्बर प्रदेश किराँत प्रदेश हामी बनाइकन छाड्छौँ, तर हामीमा राजनीतिक चेतना हामी रूपान्तरण हुनु पर्यो, चेतना जाग्नु पर्यो। आज विश्वभर किराँत समुदायहरू, गैर किराँतहरू धरानलाई केन्द्रबिन्दुको रूपमा हेरिरहनु भएको छ। यसरी नै अहिले युकेमा, युएसएमा, दुबईमा, हङकङमा जहाँ जहाँ हामी छौँ त्यहाँ त्यहाँ भव्य रूपमा साकेला नाचिरहेका छौँ। र त्यहाँ विश्वभर राईहरू भएको ठाउँमा, किराँतीहरू भएको ठाउँमा साकेलाको सेलिब्रेसन सँगसँगै धरानलाई केन्द्रबिन्दु बनाएका छन् कि धरान 20 स्थित चिन्डे डाँडा, वाबुक डाँडा, रमिते डाँडा, त्यहाँ चाहिँ विशाल संसारको अन्ली वान नम्बर वान सुम्निमा र पारुहाङको प्रतिमा निर्माण गर्दैछ भनेर सन्देश दिइराख्नु भएको छ। र मलाई हिजो बेलुका मात्रै युकेबाट एउटा, जसरी हामी हिजो प्रारम्भिक समिति भन्थ्यौँ, अहिले वडा समिति भनिन्छ, त्यसरी नै युकेको एउटा समितिले साकेलामा 10,000 पाउन्ड सङ्कलन गरेर पठाउने क्रममा हुनुहुन्छ। यसरी नै अमेरिकाका हाम्रा राईहरूले पनि साकेलामा 16,000 डलर सङ्कलन गर्नुभयो। मलाई त्यो सन्देश पठाइरहनु भएको छ। त्यसैले म यो धरान 15 यो साकेलाका कार्यक्रम मार्फत पनि अब हाम्रो लक्ष्य दुईटा रहन्छ। एउटा कोशी प्रदेश नामाकरण खारेज गरेर किराँत प्रदेश नामाकरण गर्ने र दोस्रो अन्ली वान नम्बर वान आदिम पुर्खा सुम्निमा र पारुहाङको प्रतिमा निर्माण हाम्रो पुस्ताको महाअभियानलाई सम्पन्न गर्ने। त्यसैले भोलि 23 गते कहीँ पनि छैन, सुनसरीभरि कहीँ पनि छैन। हामी 24 र 25 गते हाम्रो नाच स्थल सरसफाइ गर्छौँ। 23 गते चिन्डे डाँडामा बसोबास गर्नुहुने हाम्रो समुदाय दाजुभाइ दिदीबहिनीहरूले दिनको 2 बजेदेखि जहाँ सुम्निमा र पारुहाङको प्रतिमा निर्माण हुँदैछ त्यहाँ भव्य रूपमा साकेला कार्यक्रम आयोजना गर्नुहुँदैछ। वाबुक डाँडाको, चिन्डे डाँडाको प्योर लोकल भाले 6वटाको वाचिप्पा बनाएर जो जो आउनुहुन्छ उहाँहरूलाई चाहिँ वाचिप्पा र छनुवा जाँडले चाहिँ स्वागत गर्न आतुर हुन्छ। त्यसैले भोलि हामी भ्याइन्छ भने उक्त ठाउँमा जानको निम्ति पनि विनम्र आग्रह गर्दै म विशेष धन्यवाद दिन चाहन्छु धरान 15लाई भव्य र सभ्य रूपमा कार्यक्रम आयोजना गरिरहनु भएको छ र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण वडा समितिहरूलाई 26 गते हामी 70,000 भन्दा बढीको उपस्थितमा वडा स्तरीय साकेला सिली प्रदर्शनी प्रतियोगिता सम्पन्न गर्दैछौँ। उक्त कार्यक्रममा हरेक विभिन्न विधामा उत्कृष्ट भएर पुरस्कृत हुनको निम्ति पनि म विशेष बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु, शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। जय सुम्निमा पारुहाङ, जय किराँत।
धन्यवाद। कार्यक्रमका प्रमुख अतिथि राजेन्द्र राईज्यू, उहाँले आफ्नो शुभकामना मन्तव्य राखेर गइसक्नु भएको छ र थोरै यहाँ अतिथिहरू छुट्नु भएको छ।
पूजा साकेला प्रदर्शनी तथा शुभकामना आदान प्रदान कार्यक्रमका प्रमुख अतिथि किराँत राई आँखा जिल्ला कार्य समिति सुनसरीका अध्यक्ष हाम्रा प्रमुख व्यक्तित्व राजेन्द्र राईज्यू, यसैगरी जिल्ला कार्य समितिबाट पाल्नुभएका विभिन्न तहतबकाका अतिथिवर्ग, नगरबाट पाल्नुभएका अध्यक्ष लोकेन्द्र राईज्यू लगायत सम्पूर्ण कार्य समितिका पदाधिकारीज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, किराँत राई आँखा वडा कार्य समिति धरान 15का सल्लाहकारज्यूहरू, किराँत राई आँखा वडा कार्य समिति धरान 15का पदाधिकारी तथा सदस्य मित्रहरू, यहाँ पत्रकार मित्रहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, आज यहाँ उभौली कार्यक्रममा तमाम महासागर भेला भएकोमा यहाँहरूप्रति मुरी मुरी धन्यवाद तथा शुभकामना व्यक्त गर्दछु। हाम्रो उभौली अब हाम्रो खेतीपाती गर्ने दिन आयो, बिउ राख्ने दिन आयो भन्दै हामीले यस उभौली साकेला साकेवा चारी घुमे हामीले पूजा गरिरहँदा तमाम मानव सागर उर्लिएर आएर पूजा गर्दा हाम्रो साकेला देव पनि खुसी भएर हाम्रो गर्नुपर्ने अब खेतीपाती बर्खा लागेको हामीले रोप्नुपर्ने गोड्नुपर्ने हरेक खेतीपातीहरू गर्नको लागि सहज भएर आउँछ। हाम्रो साकेला देव खुसी भएर कुनै पनि शङ्का सङ्कट अप्ठ्यारो हुँदैन भन्ने विश्वास गर्दछौँ। त्यसैले साकेला देवको पूजा गरेकोले पानीले पनि स्वागत गरेको छ र यहाँ तमाम जनसागर उपस्थित हुनुभएकोमा म फेरि पनि मुरी मुरी धन्यवाद दिँदै 5084 एले सम्बतको उभौलीको शुभकामना तथा 2081 उभौलीको शुभकामना व्यक्त गर्दै तपाईँहरूसँग बिदा हुन्छु। जय किराँत, धन्यवाद।
उहाँलाई मैले पत्र पठाएको थिएँ, उहाँलाई हातमा थमाएको थिएँ। अब किराँत नेवार समाज केन्द्रीय
यहाँ चाहिँ पाहुनाहरूलाई सत्कार गर्नको लागि पानी सार्दै हुनुहुन्छ।
सचिव हुनुहुन्छ किराँत देवान,
यहाँ पानी सुरुमा दिइन्छ, त्यस पछाडि किराँती खाना खाजाहरू खुवाइनेछ पाहुनाहरूलाई।
सम्पूर्ण हाम्रा संस्थाबाट पाल्नुहुने सम्पूर्ण समूहलाई चाहिँ यही स्टेजको
यहाँ लो हाम्रो प्रमुख अतिथिज्यूहरू यहाँ धरान 15 वडा कार्य समिति किराया।
होइन, थुक निक्लिसकेन, थुक निक्लिसकेन।
खै त नानाको कसैको अगाडि छ, कसैको अगाडि छैन।
हामी नभए
अन्याय भयो कि क्या हो?
पनि खुसी नै छौँ। उहाँहरू बिग्रेको मान्छे, हामी नबिग्रेको मान्छे।
ओ
सप्रेको मान्छेको अगाडि छ, बिग्रेकोहरू छैन।
किराँती संस्कारमा त सबैले खानुपर्ने हुन्छ। ल नानाले त पर्खेको पर्खेकै।
पुगेन त अनि म पर्खिनु पर्यो।
यहाँ म नि डबकामा खोजिदिन्छु पर्खिनु एकछिन एकछिन।
डबका यहाँ चार आउनु पर्यो।
ओहो, लु के पो लिनुभयो भन्नु न।
ओहो, यो त हजुर यो हाम्रो किराँत राईहरूको एकदम साकेला उभौलीको प्रसाद हजुर। हामीले अब जातले पाएको हजुर। यो त अब नखाइ नहुने, हामीले कुललाई चढाउने, पितृ चढाउने, हामी भूमिपुत्र हजुर। हामीले चाहिँ हामीले यो चाहिँ खानै पर्ने, हामीले जस्तो नै हामी प्राकृतिक पूजा भूमि पूजा यो हामीले उतारेको हजुर। यो त खानै पर्ने भन्ने कुरा चाहिँ यो छ हजुर। यो हामीले चढाइ पो हजुर है।
यो लिनुभयो, सबैजना लिनुहोस् है। सुम्निमा पारुहाङ रिसाउँछ, सुम्निमा पारुहाङ रिसाउँछ। नानाले त के पो दिनुभयो? लु हाम्रो अतिथिज्यूहरू हुनुहुन्छ। लु सुरु गर्नुहोस् सुम्निमा पारुहाङको प्रसाद। जय हो। यता धरान 15 को कलाकारहरूले अरू आउने पाहुना कलाकारहरूलाई विदाई गर्नको निम्ति यसरी लाइनबद्ध भएर बसिसक्नु भएको छ र स्वागत गर्दा पनि यसरी नै गर्नुहुन्छ भने अन्तिममा पनि यसरी नै हुन्छ। विदाईको लागि स्वागत र विदाईको लागि यसरी एउटा एक अर्काप्रतिको सम्मान